नमस्कार, हाम्रो ल च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। म प्रितम शाह र आजको टपिक रहेको छ भ्यालिड म्यारेज, भोइड म्यारेज र भोइडेबल म्यारेज भन्नाले भ्यालिड म्यारेज भन्नाले के हो, भोइड म्यारेज कस्तो कस्तो म्यारेज हुन्छ, भोइडेबल म्यारेज कस्तो कस्तो हुन्छ, कस्तो कस्तो म्यारेजलाई बदर गराउन सकिन्छ, त्यस्तो म्यारेजलाई हामी भोइडेबल म्यारेज भन्छौँ, बदरयोग्य विवाह। र यो बुझ्नुभन्दा पहिला म्यारेज भनेको के हो त्यो बुझ्नुपर्छ र म्यारेज भनेको के हो यदि तपाईलाई थाहा छैन भने यस टपिकको बारेमा हामी पहिला नै भिडियो बनाइसकेका छौँ, त्यहाँ गएर तपाई हेर्न सक्नुहुन्छ, जसको लिङ्क डिस्क्रिप्सनमा दिएको छ, क्लिक गरेर हेर्न सक्नुहुन्छ। र अब सुरु गरौँ आजको topic, what is valid marriage. What is valid marriage? सदर विवाह भनेको के हो भन्नाले कस्तो विवाह सदर हुन सक्छ र सदर विवाह गराउनको लागि कुन कुन प्रक्रिया पुरा गर्नुपर्छ, त्यो सबैको बारेमा यस भिडियोमा हामी चर्चा गर्नेछौँ। र valid marriage are those marriage which has legal status, have legitimacy and validity भन्नाले कुनै पनि विवाह यदि पुरै वैधानिकता प्रदान गरिएको छ, त्यो विवाहलाई वैधानिकता प्रदान गरिएको छ भने त्यसलाई भ्यालिड म्यारेज भनिन्छ। जसनिर कानुनी अस्तित्व छ, त्यसनिर वैधानिक जुन तत्त्व पुरै समेटेको हुनुपर्छ, त्यो सबै विवाहले समेटेको छ भने त्यसलाई हामी भ्यालिड म्यारेज भन्छौँ। र भ्यालिड म्यारेज जब हुन्छ जब कि त्यहाँ विवाह दर्ता बन्छ अनि विवाह दर्ता दुई प्रक्रियाबाट बन्छ र विवाह दर्ता बनेपछि त्यो म्यारेजलाई भ्यालिड मानिन्छ, जस्तै कि रजिस्ट्रेसन अफ म्यारेज र रजिस्टर म्यारेज। यो दुइटैको बारेमा हामी योभन्दा पहिला डिस्कस गरिसकेका छौँ। यो दुइटैको बारेमा यदि फुल रूपमा डिस्कस गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ वा हाम्रो च्यानल पनि भिजिट गर्न सक्नुहुन्छ। र सर्टकटमा भन्दाखेरि रजिस्ट्रेसन अफ म्यारेज भन्नाले जुन हाम्रो सामाजिक परम्परा अनुसार विवाह भएको हुन्छ अनि विवाह भएपछि जब हामी दर्ता गराउन जान्छौँ भने त्यो रजिस्ट्रेसन अफ म्यारेज प्रोसेस भयो। अनि रजिस्टर म्यारेज भन्नाले कोर्ट म्यारेज, त्यसलाई इजिली बुझ्न सकिन्छ। भन्नाले अदालतमा गएर जब केटाकेटीले निवेदन दिन्छ र आफ्नो पुरै वैधानिकता पुगेपछि, 20 वर्ष पुगेपछि र दफा 70 को कन्डिसन पुरा गरेपछि तिनीहरू आफ्नो जुन निवेदन दिन्छ र अदालतले त्यहाँ विवाह गराइदिन्छ। पुरै यदि लले हेर्छ कि दुइटैलाई विवाह गराए पुग्छ, कुनै पनि ल ब्रिच हुँदैन, लफुल छ भने त्यहाँ विवाह गराइदिन्छ भने त्यो रजिस्टर्ड म्यारेज भयो। र कुनै पनि विवाहलाई भ्यालिडिटी प्रदान गर्नको लागि त्यसलाई मुल्की देवानी संहिता 2074 को दफा 70 पार गर्नुपर्छ। भन्नाले दफा 70 को चारवटा जुन कन्डिसन छ त्यो कन्डिसन भएको हुनुपर्छ। अनि त्यो कन्डिसन के के हो भने mutual consent of both man and women भन्नाले विवाह गर्नको लागि म्यान र वुमेन दुइटैको त्यहाँ एग्री हुनुपर्छ। जुन म्यान छ त्यो वुमेनलाई एज अ वाइफ एक्सेप्ट गरेको हुनुपर्छ र वुमेन जुन छ त्यो म्यानलाई एज अ हस्बेन्ड एक्सेप्ट गरेको हुनुपर्छ। र त्यसपछि अर्को कन्डिसन छ marriage should not in incest relation भन्नाले कुनै पनि मान्छेले आफ्नो ब्लड रिलेसन भएको व्यक्तिसँग विवाह गर्न सक्दैन। आफ्नो नाता पुस्ताभित्र जुन हाड नातामा पर्ने मान्छे छ त्योसँग विवाह गर्न सकिँदैन। तर कुनै पनि परम्पराले, कुनै पनि सामाजिक रीतिरिवाज अनुसार कुनै पनि विशेष कास्टमा, विशेष समाजमा यदि त्यो परम्परा एक्सेप्ट गरिएको छ भन्नाले हाड नातामा विवाह भएको छ पहिला पनि र त्यसलाई त्यो क्राइम मानिँदैन भने त्यहाँ विवाह हुन सक्छ। तर भन्नाले कुनै पनि परम्परा अनुसारले त्यो यदि इन्सेक्ट रिलेसनमा विवाह भएको पहिला छैन भने अहिले पनि अनि पछि पनि त्यसलाई एक्सेप्ट गरिँदैन। No one should be in matrimonial relation र अर्को कन्डिसन हो no one should be in matrimonial relation भन्नाले कुनै पनि व्यक्ति जब विवाह गर्दैछ भने त्यो अरू व्यक्तिसँग विवाहित जीवनमा बन्देको हुनु परेन। यदि पहिला विवाह भइसकेको छ भने त्यहाँ सम्बन्ध विच्छेद भएको हुनुपर्छ, जुडिसियल सेपरेसन भएको हुनुपर्छ, डाइभोर्स भएको हुनुपर्छ। अनि यदि पहिला विवाह भएको छैन भने अविवाहित भएको हुनुपर्छ, तब मात्र विवाह हुन्छ। यदि पहिलादेखि नै त्यो हस्बेन्ड होस् वा वाइफ होस्, यो दुइटै बीच यदि विवाह भइरहेको छ भने पहिला कुनै पनि व्यक्तिसँग त्यसको पहिलाको कुनै पनि खालको वैवाहिक जीवन रहेको हुनु परेन, तब मात्र लिगली भ्यालिडिटी हुन्छ अनि कानुनले मान्यता प्रदान गर्छ। र त्यसपछि must completed 20 year at the age by both भन्नाले कुनै पनि व्यक्ति मात्र 20 वर्ष पार गरेपछि मात्र विवाह गर्न योग्य मानिन्छ र 20 वर्षभन्दा पहिला विवाह भएको छ भने त्यहाँ ल बमोजिम रेजिस्ट्रेसन हुँदैन र त्यहाँ विवाह दर्ता बन्दैन र विवाह दर्ता बन्दैन भने त्यो भोइड म्यारेज अन्तर्गत पर्छ। भन्नाले त्यहाँ म्यारेज कानुनको नजरमा छँदै छैन भन्नाले भएकै छैन जस्तो मानिन्छ। त्यही भएर त्यहाँ भ्यालिड म्यारेज मानिँदैन। अनि 20 वर्ष भएको हुनु नै पर्छ, तब मात्र कुनै पनि म्यारेजलाई भ्यालिडिटी प्रदान गर्न सकिन्छ र त्यसलाई भ्यालिड म्यारेज मानिन्छ। What is void marriage भन्नाले बदर विवाह भनेको के हो र कस्तो विवाह बदर विवाह अन्तर्गत पर्छ, त्यसको बारेमा आज हामी फेरि चर्चा गर्छौँ। अब void marriage are those marriage which has no legal status, no existence in eyes of law ever भन्नाले यस्तो प्रकारको विवाहलाई बदर विवाह भनिन्छ जुन विवाहलाई लले कहिले मान्यता नै प्रदान गरेको छैन, कहिले मानेकै छैन कि यो विवाह पनि भएको छ भनेर। त्यस्तो विवाहलाई भोइड म्यारेज अन्तर्गत राखिन्छ र त्यसलाई भोइड म्यारेज भनिन्छ। भन्नाले बदर विवाह भन्नाले स्वतः बदर विवाह त्यसलाई पनि भन्न सकिन्छ कि बदर विवाह भन्नाले जसलाई कि स्वतः विवाह त भयो तर त्यो एउटा कुनै पनि कन्डिसन पुरा गरेको छैन भने सेक्सन 70 अनुसार भने त्यो स्वतः बदर हुन्छ र त्यो नै भोइड म्यारेज अन्तर्गत पर्छ। तर फेरि यदि लले मान्यता प्रदान गरेको छ तर पछि बदर भएको छ भने त्यो भोइडेबल म्यारेज अन्तर्गत पर्छ। तर सुरुदेखि नै ab initio from the beginning भन्नाले सुरुदेखि जबदेखि त्यसलाई समाजले वा गर्ने मान्छेले त्यसलाई म्यारेज मानेको छ त्यो बेलादेखि नै यदि लले त्यसलाई म्यारेज मानेको छैन भने त्यस्तो प्रकारको म्यारेज भोइड म्यारेज अन्तर्गत पर्छ। र त्यसको इक्जाम्पलको रूपमा हेर्ने हो भने त्यही 72मा व्याख्या गरिएको छ, जसमा के भनेको छ कि चारवटा कन्डिसन त्यसमा दिएको छ जसलाई कि नलिटी अफ म्यारेज पनि भनेर बुझ्न सकिन्छ। यो चारवटै कन्डिसनमा कुनै पनि कन्डिसन यदि पुरा भएको छैन भने त्यसलाई भोइड म्यारेज भन्न सकिन्छ। र त्यही सेक्सन 70मा दिएको छ जुन कन्डिसन, त्यही नै चारवटा कन्डिसनबाट कुनै पनि कन्डिसन पुरा हुँदैन भने त्यो म्यारेज भोइड हुन्छ। जस्तै कि दुइटैको मध्ये कुनैको एकजनाको कन्सेन्ट छैन भने त्यहाँ वा हाड नातामा विवाह भएको छ, परम्पराले एक्सेप्ट गरेको छैन अनि हाड नाताको विवाहलाई एक्सेप्ट गरेको छैन तर पनि हाड नातामा विवाह भएको छ भने त्यस्तो प्रकारको म्यारेज। अनि यदि हस्बेन्डले वा वाइफले दुइटैले विवाह गरेको छन् तर एकजनाको पहिलादेखि नै वैवाहिक सम्बन्ध अरूजनासँग छ भने पछि भएको जुन विवाह छ त्यसलाई भोइड म्यारेज भनिन्छ। अनि त्यहाँ सजाय पनि हुन सक्छ बहुविवाहको मुद्दामा। र यदि दुइटैको 20 वर्ष पुरा भएको छैन भने एउटा कन्डिसन त्यो भयो। दुइटैको वा एकजनाको पनि यदि 20 वर्ष पार भएको छैन भने त्यो म्यारेजलाई भ्यालिडिटी प्रदान गर्न सकिँदैन, त्यो म्यारेजलाई भोइड म्यारेज अन्तर्गत नै राखिन्छ। र सिम्पल रूपमा बुझ्ने हो भने the marriage which has not follow law done illegally and law has declare such marriage as void then it is called void marriage भन्नाले सिम्पली रूपमा हेर्ने हो भने जुन म्यारेजले ल गर्नको लागि जुन म्यारेजको प्रक्रिया जुन छ ल बमोजिम छैन, इलिगली तरिकाबाट गरिएको छ। र सिम्पल स्विट भन्ने हो भने एक वर्डमा भन्ने हो भने लले जुन म्यारेजलाई भोइड भनिदिएको छ त्यो नै भोइड म्यारेज हो भनेर बुझ्न सकिन्छ। अब लले कस्तो म्यारेजलाई भोइड म्यारेज भन्छ यो दफा हेरेर तपाईँ राम्ररी बुझ्न सक्नुहुन्छ र योभन्दा पहिला गरेको एक्सप्लेनेसनबाट पनि तपाईँ राम्ररी बुझ्न सक्नुहुन्छ। र अब हेरौँ what is voidable marriage. What is voidable marriage? बदरयोग्य विवाह भनेको के हो भन्नाले कस्तो विवाहलाई बदर गराउन सकिन्छ। यसको शब्दबाट नै हामी के हेर्न सक्छौँ कि बदर योग्य विवाह भन्नाले पहिला विवाह भइसकेको छ, त्यसलाई कानुनले मान्यता दिइसकेको छ तर पछि त्यसलाई बदर गराउन सकिन्छ, त्यस्तो विवाहलाई भोइडेबल म्यारेज भनिन्छ। र त्यसलाई कसरी मिनिङमा डिफाइन गर्न सकिन्छ कि the marriage which are valid in the beginning but after the complaint in court, if court annul that marriage in ground of legitimacy is called voidable marriage। भन्नाले पहिला भ्यालिड म्यारेज छ तर जब मान्छेले कोर्टमा कम्प्लेन गरेको छ, मर्का पर्ने मान्छेले त्यसमा कोर्टमा कम्प्लेन गरेको छ, हस्बेन्डले कम्प्लेन गरोस् वा कुनै पनि त्यसको सरकारवाला व्यक्तिले कम्प्लेन गरोस् वा वाइफले कम्प्लेन गरोस् भने त्यो कम्प्लेन एक्सेप्ट हुन्छ र त्यो कम्प्लेन बमोजिम यदि इलिगल हेर्छ भने, कानुनलाई छलेर विवाह भएको छ भने त्यो म्यारेजलाई एनुल गर्छ कोर्टले। र until and unless marriage get annulled marriage is ineffective and maintain। अनि मुद्दा दर्ता भइसकेपछि जबसम्म त्यसलाई मुद्दा त्यो विवाह बदर गर्दैन वा मुद्दाको अन्तिम फैसलासम्म जाँदैन वा त्यसलाई भ्यालिडिटी एउटा डिसिजन लास्ट डिसिजन गरेर दिँदैन तबसम्म त्यो विवाह इफेक्टिभ नै रहन्छ र मानिन्छ पनि। र टु मेक र कुनै पनि विवाहलाई बदर गराउनको लागि कोर्टमा जानुपर्छ र कोर्टको केही प्रोसिडिङ हुन्छन् र केही कानुनहरू हुन्छन् जुन कानुनको आधार टेक्न सकिन्छ। र हामी इक्जाम्पलको रूपमा आज हामी हेर्छौँ कि जस्तै कि कस्तो विवाहलाई बदर गराउन सकिन्छ त्यसको बारेमा दफा 73 भन्नाले मुल्की देवानी संहिता 2074 को दफा 73 मा 7वटा कन्डिसन भनेको छ। त्यो 7वटै कन्डिसनमा यदि कुनै पनि कन्डिसन छ भने, कानुनलाई छलेर विवाह भएको छ भने वा एकअर्कालाई छलेर विवाह भएको छ भने त्यो विवाहलाई बदर गराउन सकिन्छ। र दफा 73लाई अब अवलोकन गरौँ। दफा 73 मा के भनेको छ कि marriage can be void if marriage is done misrepresenting or by misinformation without make knowing to each other in any of the following condition भन्नाले त्यसमा केही कन्डिसनहरू दिएको छ र एकले अर्कालाई बिना भनिकन भन्नाले हस्बेन्डले वाइफलाई बिना जनाइकन वा वाइफले हस्बेन्डलाई बिना केही जनाइकन यदि विवाह भएको छ भने त्यस्तो विवाह पछि बदर हुन्छ। र के के कुरा जनाउनु पर्ने हुन्छ र के के कुरा यदि जनाइएको छैन भने त्यो विवाह बदर गराउन सकिन्छ। जस्तै कि 7वटा कन्डिसन छ। पहिलो कन्डिसन छ, if one of the party suffer from HIV or hepatitis B or such serious disease of the incurable nature भन्नाले कुनै पनि व्यक्तिलाई, एउटा पार्टनरलाई HIV वा हेपाटाइटिस बी लागेको छ वा यस्तै प्रकारका अन्य गम्भीर खालको रोग लागेको छ जुन कि इन्क्युरेबल छ, जुन कि पुरै निको नै नहुने खालको गम्भीर प्रकारको रोगहरू छन्, तर एकले अर्कालाई बिना जनाइकन विवाह भएको छ भने त्यस्तो विवाह बदर हुन्छ। तर त्यही यदि जनाइएको छ भने त्यस्तो विवाह बदर हुँदैन। र अर्को कन्डिसन छ जस्तै कि having default in sexual organ or infertile or prove to have been incapable to reproduce any child भन्नाले कुनै पनि सेक्सुअल अर्गनमा वा रिप्रोडक्टिभ अर्गनमा पहिलादेखि नै केही कमी कमजोरी छ, केही रोगहरू लागेको छ अनि त्यो बच्चा जन्माउने खालको क्षमता छैन भने तब पनि बिना भनिकन त्यहाँ विवाह भएको छ भने त्यस्तो विवाह बदर गर्न सकिन्छ। तर विवाह हुँदा बखतसम्म यदि केटीलाई स्वयं आफै थाहा छैन वा केटालाई स्वयं आफै थाहा छैन भने त्यस्तो विवाह बदर हुँदैन। र यदि त्यस्तो प्रकारका रोगहरू भनेर यदि विवाह भएको छ, पहिलादेखि थाहा छ, विवाहभन्दा पहिला थाहा छ तर पनि भनिएको छ भने तब त्यस्तो विवाह बदर हुँदैन। मात्र यदि पहिला विवाहभन्दा पहिला त्यो थाहा छ यस्तो प्रकारका रोगहरू छन् तर बिना भनिकन भएको छ भने त्यस्तो प्रकारको विवाह मात्र बदर हुन्छ। र अर्को कन्डिसन छ totally being dumb, deaf or blind or having leprosy भन्नाले यदि मान्छेले सुन्न नसक्ने छ या वा हेर्न नसक्ने छ वा बहिरो छ, डम छ वा त्यो कुष्ठरोगी छ अनि त्यो अर्को पार्टनरलाई थाहा छैन तब पनि विवाह गराइएको छ भने बिना भनिकन भने त्यो विवाह बदर हुन्छ। इन्क्यापेबल छ, मान्छे इन्क्यापेबल छ, नो साउन्ड माइन्ड छ, इन्कम्पिटेन्ट छ भन्नाले आफ्नो सोच्ने शक्ति छैन, क्षमता छैन केही गर्ने, त्यो पहिला नै प्रमाणित भइसकेको छ तब पनि विवाह भएको छ बिना जनाइकन बिना भनिकन भने त्यस्तो विवाह बदर हुन्छ। वा एउटा पार्टनर पहिलादेखि विवाह भइसकेको छ र पछि थाहा लागेको छ कि यसको पहिला नै विवाह भइसकेको छ भने त्यो पछि भएको विवाह बदर गराउन सकिन्छ। र विवाह हुनुभन्दा पहिला नै यदि वुमेन प्रेग्नेन्ट छ भने त्यस्तो विवाह पनि बदर गराउन सकिन्छ यदि प्रमाणित गर्न सकियो भने। र have been sentenced by the court in criminal case showing moral turpitude भन्नाले पार्टनर मध्ये कुनै पनि पार्टनर पहिला नै कोर्टबाट क्रिमिनल केसमा सजाय पाइसकेको छ, त्यो नैतिक पतन हुने गरी सजाय पाइसकेको छ, मोरल टर्पिट्युड हुने गरी, तर बिना भनिकन विवाह भएको छ भने त्यस्तो विवाह पनि बदर गराउन सकिन्छ। तर त्यही भनेर यदि विवाह भएको छ भने बदर गराउन सकिँदैन। र यो भोइडेबल म्यारेजको जुन कन्डिसन हामी हेऱ्यौँ, यो कुनै पनि कन्डिसन होस्, यदि स्वयं त्यो गर्ने मान्छेले अर्को जुन पार्टनर छ त्यसलाई भनेर त्यसलाई एक्सेप्ट गराएर यदि विवाह भएको छ भने कुनै पनि सिचुएसनमा त्यो विवाह बदर हुँदैन। तर पहिलादेखि जानकारी गराइएको छैन, त्यहाँ धरैमा के भनेको छ भने मिसरिप्रेजेन्टिङ मिसइन्फर्मेसन भन्नाले झुक्याएर विवाह गराइएको छ, बिना इन्फर्मेसन दिकन विवाह गराइएको छ भने मात्र बदर गराउन सकिन्छ। यदि कुनै पनि कन्डिसन होस्, यदि भनेर विवाह भएको छ कि यस्तो यस्तो डिफल्ट छ, यस्तो यस्तो कमी कमजोरी छ, तब पनि विवाह भएको छ भने त्यो विवाह बदर गराउन सकिँदैन।
र सिम्पल रूपमा आजको भिडियोलाई डिफाइन गर्दाखेरि भ्यालिड म्यारेज भन्नाले जुन कानुन बमोजिम विवाह भएको छ, भोइड म्यारेज भन्नाले जुन कानुन विपरीत विवाह भएको छ, अनि भोइडेबल म्यारेज भन्नाले कानुन बमोजिम भएको छ तर त्यहाँ कानुनको जुन लुप होल्स हुन्छ त्यसलाई युज गरिएको छ, मिसरिप्रेजेन्टिङ गरेर कानुनलाई मिसयुज गरिएको छ भने त्यस्तो विवाहलाई भोइडेबल म्यारेज भनिन्छ। र यो तिनटै विवाह भनेको के हो भन्नाले भोइड, भोइडेबल र भ्यालिड म्यारेज भनेको के हो राम्ररी बुझिसक्नुभएछ भने यो भिडियोलाई लाइक अवश्य गरिदिनु होला र यस्तै भिडियो हेर्नको लागि च्यानललाई पनि सब्सक्राइब अवश्य गरिदिनु होला। र तपाईलाई अझै कस्तो प्रकारको भिडियो हेर्न मन लाग्छ कमेन्टमा अवश्य भन्नुहोला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।